सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। हप्ताको 7वटा दिनमध्ये तपाईहरुको शनिबार यो हाम्रो सेसन हुँदैन। शनिबार बाहेक हप्ताको 6वटै दिन म तपाईहरुसँग डेली लाइभ इक्जाम र फिडब्याक सेसन सहित उपस्थित हुने गर्दछु र आज पनि जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत विभिन्न प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा सञ्चालन हुने यो फिडब्याक सेसनमा जोडिएर भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ है त। ल, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। ल, के छ, आवाज सुनिरहनु भएको छ? ल, र सबैजना साथीहरूलाई चाहिँ स्वागत पनि छ। र यसै गरी प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई चाहिँ सेसन उपयोगी हुन्छ, यो लाभदायक हुन्छ। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न चाहिँ प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस् है त। ल, अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, यसलाई व्यापक रूपमा पुर्याउने र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिनु पर्यो। र जीके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया समेत थाहा नपाउनु भएका साथीहरूलाई चाहिँ विगतमा यो फिडब्याक सेसनले धेरै नै उपयोगी भएको छ, धेरै नै लाभदायक भएको छ। अब पालो तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने फ्री अफ कस्ट निःशुल्क रूपमा सञ्चालन हुने हरेक दिन बेलुका 9:15 बजेको फिडब्याक सेसनमा जोडिनुहोस्। यो 9:15 बजेको फिडब्याक सेसन चाहिँ आस्पन सरको फिडब्याक सेसनको टाइम हो है भनेर साथीहरूले चाहिँ सोही अनुसार समय व्यवस्थापन गर्नु पर्यो र सोही अनुसार चाहिँ साथीहरू जोडिनु पर्यो है त। र अनि अर्को कुरा साथीहरू, यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने फिडब्याक सेसन तपाईँहरूको चाहिँ फेसबुक पेजबाट तपाईँहरू जोडिँदा पनि हुन्छ। तपाईँहरू यदि फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ। तपाईँहरू जहाँ सजिलो लाग्छ युट्युबबाट, फेसबुक पेजबाट जहाँबाट जोडिँदा पनि हुन्छ। र दुइटै फेसबुक पेज र युट्युबको चाहिँ आइडी भनेको यही नै छ। र एम्बिसन गुरुले तपाईँहरूलाई हेर्नुहोस् त, सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, दूर दरारमा रहेका साथीहरू पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ चाहिँ तपाईँहरूको यसरी फिडब्याक सेसन सञ्चालन गराइरहेको छ, सञ्चालन चाहिँ भइरहेको छ होइन। यसरी तपाईँले बुझ्नु पर्यो, तपाईँहरू पनि जोडिनुहोस् होइन, व्यापक रूपमा सेयर गर्नुहोस्। साँच्चैकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने चाहिँ व्यापक रूपमा सेयर गरेर अरू साथीहरूलाई पुर्याउनु होला। अब फ्री अफ कस्ट निःशुल्क भनेर भन्दै गर्दाखेरि यो सेसन सञ्चालनको हौसला के त, आधार के त, त्यो भनेको तपाईँहरूको सहभागी हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई नयाँ नयाँ प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्न ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो है। त्यसरी तपाईँले बुझ्नु पर्यो। अब मैले धेरै भनिराख्न पर्दैन, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल त अब एक मिनट पनि लाग्दैन, साथीहरू अल्छी नगरिकन, कन्जुस नगरिकन सेयर गर्नुभयो भने ल एकजनाले कम्तीमा पनि है, कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा के गर्नुहोस्, सेयर गर्नुहोस् कम्तीमा पनि है साथीहरू, अल्छी नगरिकन। र यसै गरेर आफ्नो अन्य समयमा पनि हेर्न सकिन्छ र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ ल त सुरक्षित साथ राख्नुहोस् र 1000 सेयर चाहिँ पुग्नु पर्यो सुरुमै। ल अब यत्रो साथीहरू हुनुहुन्छ, युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गर्नुहोला र फेसबुकबाट जोडिनुभएका साथीहरूले पनि है त ल एकजनाले एकदमै अनुशासित तरिकाले सेयर गर्नुहोस्। अब हामी फेसबुकमा पनि छिट्टै 200K चाहिँ मेम्बर पुग्दैछौँ। अब करिब करिब 3000 मात्रै बाँकी छ 200K पुग्न होइन। अब छिट्टै 200K पुग्यो भने म फेरि तपाईँहरूलाई चाहिँ गिभ अवे गर्नेवाला छु होइन। तपाईँले पुर्याउनु होला, नजोडिनु भएका साथीहरू फेसबुकमा पनि जोडिनुहोस् र तपाईँले व्यापक रूपमा सेयर गर्नुहोस् र व्यापक रूपमा पुर्याउनुहोस्। यसरी एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर यसरी निःशुल्क रूपमा सहजीकरण गर्दै गर्दा तपाईँले कतै पैसा तिरेर यो टाइममा चाहिँ हरेक कुरामा पैसा पर्ने टाइममा चाहिँ यसरी निःशुल्क रूपमा तपाईँलाई डिटेलमा फिडब्याक दिँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ मिलोस् नै भन्ने हुन्छ। र त्यही भएर ल त सुरुमै 1000 सेयर पुर्याउँ है त। र सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ है, तपाईँहरूले नै गर्दा ढिलो हुने हो। ल सुरुमै 1000 सेयर पुर्याउनुहोस् त, म सुरु गरिहाल्छु नि है। तपाईँहरूले चाहिँ सेयर गर्न अल्छी गर्न भएन। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई स्वागत छ। ल नमस्ते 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 सर भनिरहनु भएको छ। ल नमस्ते। ल है त, साँच्चीकै रूपमा अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, यसलाई चाहिँ निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अरू साथीहरूमा पुर्याउनु पर्यो है। ल एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र भोलि कोशी प्रदेशको इक्जाम दिन लाग्नुभएका कोही साथीहरू हुनुहुन्छ भने धेरै धेरै शुभकामना छ। कोशी प्रदेश पाँचौँ तहको इक्जाम भोलि छ होइन, र धेरैजना परीक्षार्थी साथीहरू, उम्मेदवार साथीहरूलाई धेरै धेरै चाहिँ शुभकामना छ। र यदि तपाईँहरू चाहिँ प्रश्न सम्झनाका आधारमा मलाई पठाउनु होला, इक्जाम सकियो भने मैले यस सुन एज पोसिबल तपाईँहरूको सोलुसन गरेर फेसबुकमा राखिदिनेछु है त। क्वेसन चाहिँ पठाउनु होला, यदि ल्याउन दिएन भने सम्झनाका आधारमा चाहिँ साथीहरूले क्वेसन पठाउनु होला, ठिक छ। प्रश्न ल्याउन नदिन सक्छ एमसिक्यूको, यदि दिएन भने पनि साथीहरूले प्रश्न सम्झनाका आधारमा चाहिँ पठाउनु होला है त, कोसीको इक्जाम दिने साथीहरूले भोलि। नमस्ते नमस्ते। ल सबैजना साथीलाई स्वागत छ। ल सेयर चाहिँ गरौँ है साथीहरू, एकदमै अनुशासित तरिकाले होइन, मैले सुरु गरिहाल्छु तपाईँहरूको आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन। तर सुरुमै 1000 सेयर चाहिँ पुर्याउनु पर्यो, किनकि हाम्रो लागि यत्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई चाहिँ एप्रिसिएट गर्दै, किनकि तपाईँहरूका लागि हेर्नुहोस् त निःशुल्क रूपमा प्रश्नपत्र निर्माण गर्न पर्यो, यसरी फिडब्याक दिनु पर्यो होइन। मैले फेसबुकमा पनि तपाईँलाई नोट गर्न सजिलो हुन्छ भनेर फेसबुकमा पनि राखिदिइरहेकै हुन्छु है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर होइन अरू साथीहरूलाई पुर्याउनुहोस्। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनु होला। अब मैले धेरै टाइम लगिनँ तपाईँहरूको, स्क्रिन मार्फत साथीहरूले टाइमिङ देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले 1000 सेयर पुर्याउनका लागि है त। ल अनि कतिको यो फिडब्याक सेसनले कतिको इफेक्टिभ हुँदैछ ल भन्नुहोस् त, तपाईँहरूको जिकेको तयारीलाई कति सहजीकरण गरिरहेको छ ल भन्नुहोस् है। जोडिएको टाइममा जोडिएको यसै गरेर चाहिँ केही कुराहरू सिकिँदैछ कि छैन ल भन्नुहोस् है। त्यो पनि साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि सबैलाई थाहा नहुन सक्छ, यसरी आसफन सरको फिडब्याक सेसन हुन्छ है हरेक दिन बेलुका 9:15 बजेको समयमा भन्न पर्यो है। ल ओके, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा है हामी आजको सेसन सुरु गरिहाल्छौँ। ल तपाईँहरूको नोट गर्ने बानीको पनि विकास गर्नुहोस् है, साथीहरूलाई नयाँ नयाँ प्रश्नहरू लाग्यो भने है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर है सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। ल ओके, अब हामी आजको लागि फिडब्याक सेसनतिर लागौँ है। सर ओपनिङ अलि लामो के भन्नुभएको छ, तपाईँहरू चाहिँ सेयर गर्न ढिला गरेर हो क्या, तपाईँहरू सेयर गरेर सुरुमै 1000 सेयर पुर्याउनुहोस् त, म सुरु गरिहाल्छु नि होइन। तपाईँहरू सेयर गर्न अल्छी गरेर चाहिँ ढिला हुने हो, त्यसरी बुझ्नुहोस् न होइन। ल ओके, आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने आजको लागि पहिलो नम्बर प्रश्नले नेपालमा पहिलो पटक प्रेसको स्थापना कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको थियो, अथवा नेपालमा चाहिँ पहिलो पटक प्रेसको स्थापना कसको पालामा भएको हो त है। र विकल्पमा तपाईँहरूलाई option number 1 Bir Shamsher, option number 2 Dev Shamsher, option number 3 Chandra Shamsher, option number 4 Jang Bahadur Rana है त। ल हेर्नुहोस्, नेपालमा पहिलो पटक प्रेसको स्थापना कुन प्रधानमन्त्रीको पालादेखि सुरु भएको थियो अथवा कुन प्रधानमन्त्रीको पालामा भएको हो भनेर चारवटा विकल्पहरू दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले कमेन्ट गरौँ र साथीहरूको कमेन्ट कम्प्युटिङ भइ पनि रहेको छ है। ल र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ है। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू चाहिँ यता ध्यान केन्द्रित गर्नुहोला। नेपालमा पहिलो पटक प्रेसको स्थापना कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो भनेर चारवटा विकल्प दियो र चारवटा विकल्पमध्ये अब के हो त हेर्नुहोस् त, नेपालको पहिलो प्रेसको नाम के हो भनेर तपाईँलाई सोध्यो भने जङ्गे के अरे सरी गिद्धे प्रेस, गिद्धे प्रेस भनेको जङ्गबहादुर राणाले अथवा चाहिँ त्यसलाई जङ्गे गिद्धे प्रेस भन्छ र सर्टकटमा चाहिँ हामी त्यसलाई गिद्धे प्रेस भनेर भन्छौँ। नेपालको पहिलो प्रेस भनेको चाहिँ गिद्धे प्रेस है। गिद्धे प्रेस भनेको चाहिँ गिद्धे प्रेस भनेको नेपालको पहिलो प्रेस हो हैन। र यो गिद्धे प्रेस भनेको चाहिँ यसको थोरै कन्सेप्ट हेर्ने हो भने 1906-7 मा चाहिँ जङ्गबहादुर राणा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा युरोप भ्रमण गएका थिए है। जङ्गबहादुर राणाको युरोप भ्रमण र यिनी चाहिँ युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री पनि हुन् जङ्गबहादुर राणा, नेपालको पहिलो राणा प्रधानमन्त्री। विक्रम सम्वत 1906-7 मा जङ्गबहादुर राणाले युरोप भ्रमण गरेका थिए। र यो युरोप भ्रमण गर्ने क्रममा अथवा युरोप भ्रमण पश्चात पछि उनीले चाहिँ के ल्याएका थिए त गिद्धे प्रेस जङ्गबहादुरले बेलायतबाट नेपालमा ल्याएका थिए अथवा चाहिँ बेलायतबाट युरोपबाट नेपालमा फर्कँदाखेरि ल्याएका थिए। र त्यसपछि यो गिद्धे प्रेसको स्थापना भनेको चाहिँ विक्रम सम्वत 1908 मा भएको हो है। विक्रम सम्वत 1908 मा यो प्रेसको स्थापना भएको हो गिद्धे प्रेस। र अब कसको पालामा रहेछ त जङ्गबहादुर राणाको पालामा स्थापना भएको। र त्यो प्रेसको नाम के रहेछ? नेपालको पहिलो प्रेस गिद्धे प्रेस रहेछ। र कहिले स्थापना भएको? विक्रम सम्वत 1908 मा स्थापना भएको। र यसरी चाहिँ तपाईहरुलाई प्रश्नले कुन राणा प्रधानमन्त्री विक्रम सम्वत 1908 मा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा गिद्धे प्रेसको स्थापना भएको थियो, जुन चाहिँ पहिलो प्रेस हो है त। र यसै गरेर चाहिँ जङ्गबहादुर राणा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरूले चाहिँ करेक्सन गरौँ है। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प जङ्गे गिद्धे प्रेस, गिद्धे प्रेस। ओके, यस सँगसँगै दोस्रो नम्बर प्रश्न, नेपालको संविधान अनुसार अथवा संविधान बमोजिम स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ? अप्सन नम्बर 1 प्रत्येक व्यक्तिलाई, अप्सन नम्बर 2 हरेक व्यक्तिलाई, अप्सन नम्बर 3 प्रत्येक नागरिकलाई, अप्सन नम्बर 4 सबै नागरिकलाई। नेपालको संविधान बमोजिम स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ भनेको छ है। ल 4000 प्लस साथीहरू जोडिसक्नु भएको छ है। सबैजना साथीहरूलाई चाहिँ जोडिनु भएका सबैजना साथीहरूलाई चाहिँ के छ त स्वागत छ है। ल हेर्नुहोस्, नेपालको संविधान बमोजिम स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ? अब यहाँ धेरैले प्रत्येक व्यक्तिलाई भन्नुभएको छ। यति मिठो प्रश्न हो यो, यति महत्त्वपूर्ण प्रश्न हो यो, जानिराख्नुहोस् है। अब हेर्नुहोस्, केही मौलिक हकहरू चाहिँ व्यक्तिलाई प्राप्त हुन्छ, केही चाहिँ के हुन्छ त नागरिकलाई प्राप्त हुन्छ। यो भिभिआइपी हो है। तपाईँले सामान्य हेर्नुहोस् त, प्रत्येक व्यक्ति, प्रत्येक नागरिक, हरेक व्यक्ति, हरेक नागरिक, कहिलेकाहीँ चाहिँ यो सामान्य कुराले झुक्क्याइदिन्छ। अब केही मौलिक हकहरू चाहिँ प्रत्येक व्यक्तिलाई प्राप्त हुन्छन् र केही प्रत्येक नागरिकलाई प्राप्त हुन्छन्। र नागरिक र व्यक्तिमा के फरक छ भन्ने कुरा त तपाईँले बुझ्नु नै भएको छ। नागरिक भनेको चाहिँ नेपालमा नागरिकता लिन योग्य र अथवा चाहिँ नागरिकता प्राप्त गरेको व्यक्ति नागरिक हो, जसले चाहिँ नेपालभित्रैकै नागरिकलाई बुझाउँछ। र व्यक्तिले चाहिँ नेपाली नागरिक र गैर नेपाली नागरिकलाई चाहिँ व्यक्ति भनेर भनिन्छ। व्यक्ति भनेको नेपालको नागरिक मात्रै व्यक्ति होइन, अन्य देशको मानिस पनि अथवा अन्य देशको नागरिक पनि नेपालमा आयो भने त्यो व्यक्ति हो है, तर त्यो नागरिक होइन। र यसरी चाहिँ अब यो तपाईँलाई प्रश्नले स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ अथवा चाहिँ प्रदान गरिन्छ नेपालको संविधान अनुसार भनेको छ, यो चाहिँ प्रत्येक नागरिकलाई हो साथीहरू। प्रत्येक नागरिकलाई भनेका साथीहरूको मिलेको छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको हक चाहिँ के हुन्छ, व्यवस्था रहेको छ। अब प्रत्येक नागरिकलाई मात्र चाहिँ प्राप्त गरेका अथवा प्रत्येक नागरिकले मात्र प्राप्त गर्ने हकहरू कुन कुन हुन् त, यसलाई तपाईँहरूले चाहिँ बारोखा आँसु भनेर सम्झिने है।
बा रो खा आसु। ल, बारोखा आसु, यो पाँचवटा चाहिँ मौलिक हक भनेका चाहिँ प्रत्येक व्यक्तिलाई मात्र प्राप्त हुने बा रो खा आसु। अब यो बारोखा आसु भनेको के हो त? बा भनेको स्वच्छ वातावरण भइहाल्यो होइन, रो भनेको रोजगारीको हक, रोजगारीको हक नागरिकलाई मात्र प्राप्त हुन्छ। खा खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक पनि नागरिकलाई मात्र प्राप्त हुन्छ। आ आवासको हक, आवासको हक पनि नागरिकलाई मात्र प्राप्त हुन्छ। र सु भनेको सूचनाको हक, सूचनाको हक भनेको पनि प्रत्येक नागरिकलाई मात्र प्राप्त हुन्छ। बा भनेको स्वच्छ वातावरण है, स्वच्छ वातावरणको हक। हेर्नुहोस् त, यसरी तपाईँले सम्झिनु पर्यो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ प्रत्येक नागरिक, प्रत्येक व्यक्ति, अब त्यस्तो भन्यो भने चाहिँ जस्तै अब शिक्षासँग सम्बन्धित व्यवस्था के छ, शिक्षा भनेको चाहिँ प्रत्येक व्यक्तिलाई हुन्छ, आधारभूत तहसम्मको शिक्षा प्रत्येक व्यक्तिलाई अनिवार्य र निःशुल्क भन्ने छ। हो, त्यही सन्दर्भमा प्रत्येक व्यक्तिको ठाउँमा प्रत्येक नागरिकलाई मात्र प्राप्त हुने हक भनेको चाहिँ स्वच्छ वातावरणको हक, रोजगारको हक, खाद्य सम्बन्धी हक, सूचनाको हक र आवासको हक। यो भनेका प्रत्येक नागरिकलाई बारोखा आसु भनेर सम्झिने। र प्रश्नले स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ भनेको छ? प्रत्येक नागरिकलाई। एकदमै महत्त्वपूर्ण प्रश्न है, एकदमै मिठो प्रश्न थियो। सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। प्रत्येक व्यक्ति is the correct answer. ल, र यस सँगसँगै प्रत्येक व्यक्ति भनेर सही विकल्प दिनुभएका सुवीक्षाजी लगायत सबैजना साथीलाई बधाई छ। 93+ साथीहरूले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि अर्को प्रश्नतिर लागौँ। तेस्रो नम्बर प्रश्न, सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? अब कति गुणाले धेरै छ? अप्सन नम्बर 1 25 गुणा, अप्सन नम्बर 2 24 गुणा, अप्सन नम्बर 3 22 गुणा, अप्सन नम्बर 4 28 गुणा। सूर्यको आकर्षण शक्ति पृथ्वीको तुलनामा अथवा पृथ्वीभन्दा कति गुणाले ठुलो छ? 25 गुणाले, 24 गुणाले, 22 गुणाले र यसै गरेर 28 गुणाले। ल भन्नुहोस्, जम्मा 500 सेयर, अरू साथीहरू खोइ? यत्रो 4000 5000 जना साथीहरू जोडिँदा पनि साथीहरू चाहिँ 1000 सेयर नपुग्नु भनेको चाहिँ विडम्बनाकै कुरा हो क्या है। ल, ए प्रत्येक नागरिकलाई के, प्रत्येक व्यक्ति भन्ने भएको छैन, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा है। मैले व्यक्ति भने क्या हो है, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क हैन, त्यो चाहिँ शिक्षाको छुट्टै भइहाल्यो। ल, अब अर्को भनेको चाहिँ तेस्रो नम्बर प्रश्न, सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? है, अघि मैले त्यो प्रत्येक व्यक्तिलाई चाहिँ किन शिक्षामा राखिन भने, के अरे प्रत्येक नागरिकलाई किन शिक्षामा राखिन भने त्यहाँ चाहिँ आधारभूत तहसम्मको शिक्षा अनि यसै गरेर चाहिँ माध्यमिक तहसम्मको शिक्षा, उच्च शिक्षा, त्यो फरक फरक शिक्षामा पनि फरक फरक भनेको छ। त्यही भएर मैले शिक्षालाई चाहिँ यसमा समावेश नगरेको है त। र सरी फर मिसअन्डरस्ट्यान्डिङ है, र त्यसलाई चाहिँ त्यसरी बुझ्नु होला। सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? 28 गुणा, 25 गुणा, 24 गुणा र 22 गुणा गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ 28 गुणा हो। सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा 28 गुणाले चाहिँ के छ? ठुलो रहेको छ। र बृहस्पतिको आकर्षण शक्ति भनेको चाहिँ कति छ त? 3.5 गुणा है। यो 3.5 गुणा भनेको सबैभन्दा ठुलो ग्रह बृहस्पति है, बृहस्पतिको आकर्षण शक्ति है, बृहस्पतिको आकर्षण शक्ति, बृहस्पतिको आकर्षण शक्ति पृथ्वीभन्दा ठुलो है, शक्ति पृथ्वीभन्दा कति गुणा धेरै छ अथवा कति गुणा चाहिँ ठुलो छ भने पनि अथवा कति गुणा धेरै भने पनि कुरा एउटै हो है। हेर्नुहोस्, बृहस्पतिको आकर्षण शक्ति पृथ्वीभन्दा 3.5 गुणाले धेरै छ र सूर्यको आकर्षण शक्ति है, आकर्षण शक्ति चाहिँ पृथ्वीको भन्दा 28 गुणाले के छ त? धेरै छ। 28 गुणा is the correct answer. ल, 28 गुणा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ हैन, अरू साथीहरूले करेक्सन गर्नुहोस्। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 28 गुणा है त। ल, 28 गुणा हुन्छ यसको सही आन्सर। ल, अर्को प्रश्न, चौथो नम्बर प्रश्न, आन्ध्र महासागरमा टाइटानिक जहाज दुर्घटना कहिले भएको थियो? अप्सन नम्बर 1 सन् 1913, अप्सन नम्बर 2 सन् 1914, अप्सन नम्बर 3 सन् 1912, अप्सन नम्बर 4 सन् 1915। आन्ध्र महासागरमा टाइटानिक जहाज है, टाइटानिक जहाज दुर्घटना भएको महासागर भनेको के हो त? आन्ध्र महासागर हो। र तपाईँलाई मिति सोधेको छ, यो कहिले भयो भनेर सोधेको छ है त। ल, एकदमै मिठो प्रश्न, यो पनि मिलाउनै पर्ने प्रश्न हो र सबैले कमेन्ट गर्नुहोस् त अप्सन नम्बर 1 2 3 4 का आधारमा आन्ध्र महासागरमा टाइटानिक जहाज दुर्घटना है कहिले भएको थियो?
यो टाइटानिक जहाज भनेको चाहिँ सामुद्रिक इतिहासको सबैभन्दा भयानक दुर्घटना मानिन्छ हैन। र अब टाइटानिक जहाजमा तपाईँलाई के के कुराहरू सोध्न सक्छ त मैले सरसर्ती भनिदिन्छु है। ल हेर्नुहोस्, आन्ध्र महासागरमा टाइटानिक जहाज दुर्घटना कहिले भयो, मिति सोधेको छ। AD 1913, 1914, 1912 र 1915। ल हेर्नुहोस्, प्रश्नले टाइटानिक जहाजबाट प्रश्न सोध्यो। अब टाइटानिक जहाज दुर्घटना कुन महासागरमा भएको रहेछ? आन्ध्र महासागर अथवा एटलान्टिक ओसियन है, एटलान्टिक ओसियन, इङ्ग्लिसमा एटलान्टिक ओसियन भन्छ। एटलान्टिक ओसियन अथवा आन्ध्र महासागरमा टाइटानिक जहाज दुर्घटना भएको थियो। यो टाइटानिक जहाज चाहिँ किन महत्त्वपूर्ण छ भने साथीहरू, यो चाहिँ सामुद्रिक जुन दुर्घटनाको इतिहासमा सबैभन्दा भयानक दुर्घटनामध्ये एउटा दुर्घटना हामी टाइटानिक जहाज दुर्घटनालाई मान्छौँ। अब यसमा तपाईँहरूले कहिले भयो है, कहिले भयो, अनि यसै गरेर कतिजनाको मृत्यु है, कतिजनाको के भयो त टाइटानिक जहाजमा कतिजनाको मृत्यु। अब महासागर त यो धेरै पटक सोधेको छ, माथि पनि आइहाल्यो, तैपनि कुन महासागरमा टाइटानिक जहाज दुर्घटना भएको थियो अनि यो टाइटानिक जहाज कुन देशको हो है, ल यो कुन देशको हो साथीहरूले कमेन्ट गर्दै गर्नुहोस् ल। टाइटानिक जहाज कुन देशको हो भनेर साथीहरूले चाहिँ कमेन्ट गर्दै गर्नुहोस्, मैले माथि फुलफिल गर्दै जान्छु। कहिले हो भनेर सोध्यो भने सन् 1912मा है, सन् 1912मा टाइटानिक जहाज दुर्घटना भएको थियो। कतिजनाको मृत्यु? 1517, 1500 प्लस भन्छ, 1517 जनाको मृत्यु। कुन महासागर? मैले भनिसकेँ आन्ध्र महासागर है, टाइटानिक जहाज दुर्घटना भएको महासागर आन्ध्र महासागर हो। यसरी तपाईँले बुझ्नु पर्यो आन्ध्र महासागर। र कुन देशको भनेर सोध्यो भने यो चाहिँ बेलायतको, त्यति बेलाको एकदमै भव्य जहाज होइन, त्यति बेलाको चाहिँ बेलायतको टाइटानिक जहाज भनेको बेलायतदेखि अमेरिकामा जाँदै थियो र जहाज भनेको चाहिँ बेलायतको है त। त्यति बेला त्यो समयको एकदमै महँगो जहाज, भव्य जहाज हो होइन, टाइटानिक जहाज, पानी जहाज। र कुन देशको हो भनेर सोध्यो भने बेलायतको हो। त्यो टाइटानिक जहाज दुर्घटना भनेको चाहिँ बेलायतबाट अमेरिका जाँदै थियो है त, बेलायतदेखि अमेरिका जाँदै गरेको जहाज हो, बेलायतदेखि अमेरिका जाँदै गरेको जहाज हो। र कुन देशको हो रहेछ त? बेलायतदेखि अमेरिका जाँदै गरेको बेलायतको जहाज रहेछ। त्यति बेलाको भव्य, त्यति बेलाको महँगो पानी जहाज टाइटानिक जहाज होइन, यसरी बुझ्नु पर्यो। अमेरिकाको न्युयोर्कमा जाँदै गरेको तर बेलायतको, योमा पनि नझुकिनु होला फेरि। र प्रश्नले चाहिँ कहिले भयो भनेर सोधेको छ, सन् 1912 is the correct answer. ल सन् 1912 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प सन् 1912। ओके, अर्को प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। कोशी नदीको सञ्चित क्षेत्र कति रहेको छ? अप्सन नम्बर 1 33,000 वर्ग किलोमिटर, अप्सन नम्बर 2 26,000 वर्ग किलोमिटर, अप्सन नम्बर 3 49,000 वर्ग किलोमिटर, अप्सन नम्बर 4 36,000 वर्ग किलोमिटर। कोशी नदीको सञ्चित क्षेत्र है कति रहेको छ? कोशी नदीको सञ्चित क्षेत्र है, कोशी, यसै गरेर चाहिँ कर्णाली र गण्डकी प्रमुख तीन नदीहरूको चाहिँ तपाईँहरूले सञ्चित क्षेत्र जान्नुपर्छ। 33,000 वर्ग किलोमिटर, 26,000 वर्ग किलोमिटर होइन, 49,000 वर्ग किलोमिटर र 36,000 वर्ग किलोमिटर सञ्चित क्षेत्र अथवा चाहिँ सञ्चित क्षेत्र भन्छ। ल हेर्नुहोस्, र दिएका चारवटा चाहिँ विकल्पहरूमध्येबाट सबैभन्दा धेरै सञ्चित क्षेत्र भएको अथवा सञ्चित क्षेत्र रहेको धेरै चाहिँ कर्णालीको हो। सबैभन्दा धेरै कर्णालीको सञ्चित क्षेत्र रहेको छ। कर्णालीको कति हो त? 49,000 वर्ग किलोमिटर कर्णालीको हो है। प्रमुख नेपालका नदीहरूमध्ये कर्णालीको चाहिँ सञ्चित क्षेत्र 49,000 वर्ग किलोमिटर। अनि त्यसै गरी कोशीको कति? कोशीको चाहिँ 33,000 वर्ग किलोमिटर हो कोशीको है सञ्चित क्षेत्र। अनि त्यस्तै गरेर अर्को चाहिँ कर्णाली कोशी, अनि त्यसै गरी अर्को भनेको चाहिँ के त गण्डकी 26,000 है। यसरी चाहिँ बुझ्नु पर्यो, 49,000 होइन कोशीको, अनि के अरे कर्णालीको, कोशीको भनेको 33,000 वर्ग किलोमिटर र गण्डकीको भनेको 26,000 वर्ग किलोमिटर भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। 33,000 र गण्डकीको 26,000 वर्ग किमी, 26,000 वर्ग किलोमिटर। र तपाईँलाई प्रश्नले कोशी नदीको सञ्चित क्षेत्र कति रहेको छ होइन सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ कोशीको 33,000 वर्ग kilometre is the correct answer.
33,000 वर्ग किलोमिटर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नु है त। ल, करिब करिब हामीलाई एकसाथ 5,000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ साथीहरू होइन। युट्युबबाट सुनिरहनु भएको, फेसबुकबाट सुनिरहनु भएको सबैजना साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। ल, अर्को प्रश्न, नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? अप्सन नम्बर 1 सन् 1960, अप्सन नम्बर 2 सन् 1962, अप्सन नम्बर 3 सन् 1963, अप्सन नम्बर 4 सन् 1961। नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? ल, र भोलि कोसीको इक्जाम दिने सबैजना साथीहरूलाई एकदमै धेरै धेरै शुभकामना। सो your confidence एकदमै राम्रो गर्नुहोस्। कति बजे छ इक्जाम साथीहरू? भोलि कोसीको इक्जाम दिने साथीहरूले कमेन्ट गर्नुहोस् त, इक्जाम कति बजे हो? नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भएको थियो भनेर सोधेको छ है। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। 7:30 बिहानको 7:30मा। ल ओके, उसो भए साथीहरूले चाहिँ बिहानै रहेछ। क्वेसन पाउनुभयो भने पठाउनु होला, यदि क्वेसन पाउनु भएन भने पनि सम्झनाको आधारमा साथीहरूले मलाई क्वेसन पठाउनु होला, मैले एज सुन एज पोसिबल त्यसको चाहिँ तपाईँलाई सोल्युसन गरेर फेसबुकमा हालिदिन्छु है त। ल हेर्नुहोस्, नेपाल र चीन बीचमा सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर कहिले भयो भनेको छ। यसको सही विकल्प भनेको चाहिँ सन् 1961मा हो। यसको पुरा मिति भनेको सन् 1961 अक्टोबर 5, सन् 1961 अक्टोबर 5, अक्टोबर 5मा नेपाल र चीनबीच सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर भएको थियो र 61 अक्टोबर 5मा चाहिँ यो हस्ताक्षर भइसकेपछि सिमाना निर्धारण भयो। र यो हस्ताक्षर भनेको चाहिँ त्यति बेलाका चीनका तत्कालीन राष्ट्रपति लिउ साउची है, यो लिउ साउची भनेका चाहिँ लिउ साउची भनेका चाहिँ यो चीनका राष्ट्रपति हुन् है। चीनका त्यति बेलाका राष्ट्रपति लिउ साउची र नेपालका राजा महेन्द्रले चाहिँ हस्ताक्षर गरेका थिए है त। महेन्द्रले के गरेका थिए त? हस्ताक्षर गरेका थिए। यसरी चाहिँ बुझ्नु पर्यो। नेपाल र चीन बीचको सीमा प्रोटोकल सम्झौतामा हस्ताक्षर गर्न नेपालका राजा भनेको महेन्द्र र चीनको तर्फबाट लिउ साउचीले हस्ताक्षर गरेका 1961 अक्टोबर 5मा हस्ताक्षर भएको थियो। र प्रश्नले चाहिँ कहिले भयो भनेर सोधेको छ, सन् 1961 is the correct answer. ल, सन् 1961 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नु। यो हामीले रेगुलर क्लासमा हिजो हो कि अस्ति मात्रै पढेको कुरा हो कि होइन? ल ओके, अर्को प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो? अप्सन नम्बर 1 2025 डिसेम्बर 30, 2025 डिसेम्बर 29, 2025 डिसेम्बर 27, 2025 डिसेम्बर 28। बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन, समसामयिकबाट प्रश्न सोध्यो। यो खालिदा जिया भनेको चाहिँ को हुन् भने बङ्गलादेशको राष्ट्रपति जियाउल रहमान, जसले चाहिँ ऊ ल्याएका थिए, के भन्छ यो सार्कको अवधारणा ल्याएका थिए होइन, उनकै पत्नी हुन् यो खालिदा जिया भन्ने। र खालिदा जियाको निधन चाहिँ कहिले भयो भनेर सोधेको छ। 2025 डिसेम्बर 30, 2025 डिसेम्बर 29, 2025 डिसेम्बर 27, 2025 डिसेम्बर 28। यसको सही विकल्प अप्सन नम्बर 1 सन् 2025 है डिसेम्बर 30। सन् 2025 डिसेम्बर 30 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ है त। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि आठौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा पनि विश्वको सातै महादेशको अग्लो हिमाल पुरा गर्ने कीर्तिमानी कायम गरेका नेपाली आरोही को हुन्? Option number 1 Nirmal Purja, option number 2 Purja है Nirmal Purja, option number 2 Phuntsho Zangmu, option number 3 Hari Buda Magar, option number 4 Kami Rita Sherpa है। र तपाईँहरूलाई चाहिँ यो कीर्तिमानीको सन्दर्भमा नेपाली पर्वतारोहीको दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा पनि विश्वका सातै महादेशको अग्ला हिमाल पुरा गर्ने कीर्तिमान कायम गरेका नेपाली पर्वतारोही को हुन्? निर्मल पूर्जा, फुन्जो झाङमु, यसै गरी हरि बुढा मगर र कामी रिता शेर्पा है। अब यसमा यो कामी रिता शेर्पा भनेको चाहिँ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने हुन् र यो जुन दुवै खुट्टा चाहिँ घुँडामाथिबाट काटिएको अवस्थामा पनि विश्वकै 7वटा महादेश पुरा गर्ने कीर्तिमानी कायम चाहिँ हरि बुढा मगरले कायम गरेका हुन्। हरि बुढा मगर यसको सही विकल्प। र कामी रिता शेर्पा भनेको चाहिँ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने, यो पनि एकदमै महत्त्वपूर्ण छ है। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने है, सगरमाथा आरोहण गर्ने पर्वतारोही आरोहण गर्ने कामी रिता शेर्पा सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने अथवा आरोही भनेको चाहिँ कामी रिता शेर्पा हुन्। र कामी रिता शेर्पाले अहिलेसम्म 31 पटक सफल आरोहण गरिसकेका छन्। 2082 जेठ 13 गते, 2082 जेठ 13 गते 31 पटक सफल आरोहण गरेका थिए। यो पनि एकदमै महत्त्वपूर्ण छ। ल, कामी रिता शेर्पाले अहिलेसम्म 31 पटक सफल आरोहण गरेका छन् र 31औं पटकको सगरमाथा सफल आरोहण भनेको चाहिँ 2082 जेठ 13 गते हो पछिल्लो पटक। र कामी रिता शेर्पाको सन्दर्भमा यो बुझ्न पर्यो र तपाईँलाई दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा पनि विश्वका सातै महादेश अग्ला हिमाल पुरा गर्ने कीर्तिमानी राख्ने नेपाली आरोही हरि बुढा मगर हुन् है त। र हरि बुढा मगर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्न पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 हरि बुढा मगर। ल अर्को प्रश्न, आजको लागि 9 नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यावसायिक कारोबार नगरेका संस्थानको सङ्ख्या कति रहेको छ है? अप्सन नम्बर 1 6वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 7वटा, अप्सन नम्बर 4 8वटा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यावसायिक कारोबार नगरेका संस्थानको सङ्ख्या कति छ? 6, 5, 7, 8। र यसको सही विकल्प भनेको चाहिँ 6वटा हो र 6वटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोला। अहिलेको यो वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थानहरू चाहिँ 6वटा हुन् र 41 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all, अरू साथीहरूले करेक्सन गर्नुहोला है त। ल अगाडि बढौँ र 6वटा भनेर सही विकल्प दिनुहुने सञ्जयजी, समीक्षाजी है लगायत 41 many participant have give the correct answer, congratulation to all है त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। र आजको लागि 10औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के सोधेको छ भने आजको लागि 10औं नम्बर प्रश्न, man is born free but everywhere he is in chain, whose statement is that? Man is born free but everywhere he is in chain भनेको चाहिँ मान्छे स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ। हुज स्टेटमेन्ट is that भनेको यो भनाइ कसको हो? अप्सन नम्बर 1 लुई चौधौँ, option number 2 Rousseau, option number 3 Napoleon Bonaparte, option number 4 Voltaire. ल भन्नुहोस्, यो विभिन्न भनाइहरू अन्तर्गतको प्रश्नहरू तपाईँलाई सोधेको छ। Man is born free but everywhere he is in chain चाहिँ तपाईँलाई फ्रान्सेली राज्य क्रान्तिबाट प्रश्न सोधेको है। ल हेर्नुहोस्, यो प्रसिद्ध भनाइमध्ये अब यिनीहरूले भनेका प्रसिद्ध भनाइहरूमध्ये चाहिँ प्रश्नले man is born free but everywhere he is in chain, whose statement is that, यो भनाइ कसको हो? नेपालीमा यसलाई म्यान is born free, मान्छे स्वतन्त्र जन्मिन्छ अथवा मानिस स्वतन्त्र जन्मन्छ तर everywhere he is in chain, तर सर्वत्र साङ्लोले बाँधिन्छ अथवा बाँधिएको हुन्छ। यो प्रसिद्ध भनाइ भनेको चाहिँ कसको हो त? रुसोको हो। नेपोलियन बोनापार्ट भनेको चाहिँ रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति नै हुने थिएन। फ्रान्सेली राज्य क्रान्ति नै हुने थिएन। रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति नै हुने थिएन भन्ने चाहिँ यिनी हुन्। फ्रान्सेली राज्य क्रान्ति हुने थिएन, क्रान्ति हुने थिएन भन्ने चाहिँ को हुन् त? नेपोलियन बोनापार्ट हुन्। लुई चौधौँ भनेका को हुन्? मनै राज्य हुँ, मनै राज्य हुँ। यो भनाइ कसको? लुई चौधौँको, मनै राज्य हुँ है, मनै राज्य हुँ, राज्य नै म हो। यो प्रसिद्ध भनाइ लुई चौधौँको हो। भोल्तियरको प्रसिद्ध भनाइ भनेको भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, नष्ट गरिदेऊ। यो भनाइ पनि कसको हो त? भोल्तियरको। हेर्नुहोस् त, यसरी बुझ्न पर्यो। र तपाईँलाई प्रश्नले मान्छे स्वतन्त्र जन्मन्छ तर शपथ र साङ्लोले बाँधिन्छ, यो प्रसिद्ध भनाइ रुसोको हो हैन। जिन ज्याक रुसो, रुसोको पुरा नाम Jean Jacques Rousseau, Rousseau is the correct answer. ल, रुसो भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ओके, अर्को प्रश्न, प्रथम मल्ल राजा अरिदेव मल्ल अरिदेव मल्ल नेपालमा कहिले राजा बने? अप्सन नम्बर 1 विक्रम सम्वत 1258, विक्रम सम्वत 1210, विक्रम सम्वत 1274, विक्रम सम्वत 1284। प्रथम राजा भनेको को हुन्? अरिदेव मल्ल हैन। अरिदेव मल्ल कहिले राजा बनेका थिए त भनेर सोधेको छ है त। नेपालको संस्थापक मल्ल राजा भने पनि हैन, अनि यसै गरेर चाहिँ पहिलो राजा भने पनि को हुन् त? अरिदेव मल्ल हुन्। र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। ल, भोलि इक्जाम दिने साथीहरू एकदमै सम्झेर, ल इक्जाम हुने बित्तिकै के के क्वेसन आएको थियो मलाई सम्झेर पठाउनु होला, सबैलाई रिक्वेस्ट भयो, मैले एज सुन एज पोसिबल भोलि फेसबुकमा हालिदिन्छु है। ल हेर्नुहोस्, प्रश्नले प्रथम मल्ल राजा अरिदेव मल्ल कहिले राजा बने भनेर सोधेको छ। यो चाहिँ विक्रम सम्वत 1258 हो। अब तपाईँहरूलाई चाहिँ मल्ल वंशका, नेपालको इतिहासमा मल्ल वंशका संस्थापक राजा भनेको को रहेछन्? संस्थापक भनेको पहिलो संस्थापक राजा भनेको चाहिँ अरिदेव मल्ल हुन् है। अरिदेव पछि उनले चाहिँ मल्ल उपाधि पाएर अरिदेव मल्ल भन्ने भयो होइन। कुस्ती खेल्दा खेल्दै चाहिँ सन्तान जन्मेको शुभ समाचार पाएको कारणले गर्दा मल्ल भन्ने हो अरिदेव मल्ल। र अरिदेव मल्ल भनेको कहिले राजा बने? 1258 राजा बने। कहिलेसम्म? विक्रम सम्वत 1274सम्म। 1274सम्म कति वर्ष? 15 वर्ष चाहिँ राजा बनेका थिए। ल, पहिलो मल्ल राजा अरिदेव मल्ल नेपालमा कति वर्ष राजा बने? 15 वर्ष। 1258देखि लगेर 1274सम्म 15 वर्ष चाहिँ नेपालमा राजा बनेका थिए पहिलो राजा अरिदेव मल्ल। र 1258 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैलाई बधाई छ। ल, 12 नम्बर प्रश्नतिर लागौँ है। यो 12 नम्बर प्रश्न भनेको गत वर्ष कोशी प्रदेश 5औं तहलाई सोधिसकेको क्वेसन हो हैन, सोधिसकेको कोशी प्रदेश लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। त्रिभुवन शाहको मृत्यु कहिले भएको थियो? हेर्नुहोस् त, त्रिभुवन शाहको मृत्यु कहिले भएको थियो? 2012 फागुन 30, 2013 फागुन 30, 2011 फागुन 30, 2014 फागुन 30। यो चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले सोधिसकेको प्रश्न। ल भन्नुहोस्, त्रिभुवन शाहको मृत्यु कहिले भएको थियो है? सबैभन्दा सुरुमा यो किन महत्त्वपूर्ण छ भने साथीहरू, नेपालभन्दा बाहिर मृत्यु भएका पहिलो शाहवंशीय राजा को थिए भनेर धेरै पटक इक्जाममा सोधेको छ, त्यो चाहिँ त्रिभुवन हुन्। हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ किन हामीले यो महत्त्वपूर्ण छ भने नेपालभन्दा बाहिर मृत्यु भएका, नेपालभन्दा बाहिर मृत्यु भएका, बाहिर मृत्यु भएका पहिलो शाहवंशीय राजा, पहिलो शाहवंशीय राजा है, यो चाहिँ इतिहासकै पहिलो शाहवंशीय राजा को हो भनेर सोध्यो भने त्रिभुवन भन्ने पहिलो शाहवंशीय राजा, नेपालभन्दा बाहिर मृत्यु भएका पहिलो शाहवंशीय राजा भनेको को हुन् त? त्रिभुवन हुन्। अब यो त्रिभुवन नेपालभन्दा बाहिर त भयो, कहाँ भएको थियो त मृत्यु? र यही क्वेसन सोधिसकेको छ, यो चाहिँ कहिले भयो र कहाँ भयो?
के अरे कहिले र कहाँ, कहिले र कहाँ भन्ने कुरा बुझ्नु पर्यो। कहिले चाहिँ 2011 फागुन 30 मा हो, विक्रम सम्वत 2011 फागुन 30 मा त्रिभुवन शाहको मृत्यु भएको थियो फागुन 30 मा। र कहाँ भएको थियो त? स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको थियो है। स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु हुने राजा पनि को रहेछन्? त्रिभुवन। उपचारको क्रममा मृत्यु, हेर्नुहोस् त, स्विजरल्यान्डमा उपचारको क्रममा चाहिँ मृत्यु भएको थियो, जुन चाहिँ नेपाल बाहिर मृत्युवरण गरेका पहिलो शाहवंशी राजा त्रिभुवन। र तपाईँलाई प्रश्नले मिति सोधेको छ 2011 फागुन 30 is the correct answer। ल 2011 फागुन 30 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोला। स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु हुने राजा त्रिभुवन शाह है। ओके, अर्को प्रश्न र आजको लागि 13औं नम्बर प्रश्न, 12औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 309 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। र आजको लागि 13औं नम्बर प्रश्न के सोधेको छ भने भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? अप्सन नम्बर 1 बोधि भाषा, अप्सन नम्बर 2 पाली भाषा, अप्सन नम्बर 3 गन्ध भाषा, अप्सन नम्बर 4 शाक्य है। तपाईहरुलाई भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे भनेको छ। ल, अब यो सबै चाहिँ गौतम बुद्धसँग सम्बन्धित शब्दावली नै हो। बोधि, पाली, गन्ध र शाक्य है। सबै कुरा भनेको चाहिँ के छ? भगवान गौतम बुद्धसँग नै सम्बन्धित भाषाहरू हुन् हैन त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त, बोधि हो कि पाली हो कि गन्ध हो कि शाक्य हो त? र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 पाली, पाली भाषामा हो। र पाली भनेका साथीहरूको ठिक छ, मिलेको छ। अरू साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नु पर्यो है। पाली भनेका साथीहरूको चाहिँ ठिक छ, अरू साथीले सबै शब्द गौतम बुद्धसँग नै सम्बन्धित छन्। शाक्य भनेको चाहिँ वंश, भगवान गौतम बुद्ध कुन वंशका थिए? शाक्य वंशका थिए। बोधि वृक्ष, भगवान गौतम बुद्धले चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरेको चाहिँ रुख बोधि वृक्ष है, बुद्धत्व प्राप्त गरेको रुख, बुद्धत्व प्राप्त गरेको, बुद्धत्व भनेको चाहिँ ज्ञान है, बुद्धत्व प्राप्त गरेको रुख है त। रुख कुन हो भनेर सोध्यो भने रुखको नाम बोधि वृक्ष हो। अनि त्यसै गरी गन्ध, गन्ध भनेको कुटी, गन्ध भनेको कुटी, यो कुटी भनेको चाहिँ बस्ने स्थान, भगवान गौतम बुद्ध बस्ने स्थानलाई चाहिँ के भनिन्छ? गन्धकुटी भनेर भनिन्छ। गन्धकुटी, भगवान गौतम बुद्ध बस्ने स्थान गन्धकुटी। बुद्धत्व प्राप्त गरेको रुख बोधि वृक्ष। वंश भनेको शाक्य, भगवान गौतम बुद्ध शाक्य वंशका थिए र भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? पाली भाषामा दिन्थे। र पाली भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 पाली भाषा। ओके, अर्को प्रश्नतिर लागौँ। र 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने दुर्गाजी लगायत सबैजना साथीलाई बधाई छ। दुर्गाजी, पुष्पराजजी होइन, हिक्मतजी लगायत 500 प्लस साथीले सही विकल्प दिनुभएको छ, सबैलाई बधाई छ। 14औं नम्बर प्रश्न, पारिस्थितिक प्रणालीमा हुने घटनाको क्रम जहाँ एक जीवले अर्को जीवलाई खाएर उपभोग गर्दछन् र क्रम चलिरहन्छ, यो क्रमलाई के भनिन्छ? अप्सन नम्बर 1 खाद्य जाल, अप्सन नम्बर 2 खाद्य चक्र, अप्सन नम्बर 3 खाद्य प्रक्रिया, अप्सन नम्बर 4 विच्छेदक। यो प्रश्न चाहिँ तपाईहरुलाई इकोसिस्टमबाट सोधेको छ, वातावरणबाट। पारिस्थितिक प्रणाली इकोसिस्टममा हुने घटनाको क्रम जहाँ एक जीवले अर्को जीवलाई खाएर उपभोग गरिरहन्छ, जुन क्रम चलिरहन्छ, यो चक्रलाई के भनिन्छ? अथवा एकअर्कामा निर्भर रहन्छन्, यसलाई हामी के भन्छौँ? खाद्य जाल, खाद्य चक्र, खाद्य प्रक्रिया र विच्छेदक। ल, मैले यो तपाईँलाई पढाइसकेको छु यो कुरा है। ल हेर्नुहोस् त, पारिस्थितिक प्रणालीमा हुने घटनाको क्रम है, यो चाहिँ सर्कल, यसलाई चाहिँ हामी फुड चेन भनेर भन्छौँ, इङ्ग्लिसमा चाहिँ फुड चेन भनेर भन्छ र नेपालीमा चाहिँ खाद्य चक्र हो। यसको सही एन्सर भनेको चाहिँ खाद्य चक्र अथवा यसलाई इङ्ग्लिसमा चाहिँ फुड चेन भन्छ है। फुड चेन, खाद्य चक्र भन्छ। खाद्य चक्र भनेको हेर्नुहोस् त, यो चाहिँ बिरुवा भयो हो, यो बिरुवा। अब यो बिरुवालाई चाहिँ कसले खान्छ त? यो फट्याङ्ग्राले खान्छ है, यो फट्याङ्ग्राले खान्छ बिरुवालाई। अब यो फट्याङ्ग्रालाई चाहिँ फेरि मुसाले खान्छ हो, यो मुसालाई फेरि कसले खान्छ? सर्पले खान्छ होइन। सर्प भनेको सधैँ बाँचिरहन्छ त, डिकम्पोज्ड बाई ब्याक्टेरिया हुन्छ है यो सर्प भनेको चाहिँ, अथवा यो सर्पलाई फेरि गिद्धले खान्छ होइन। गिद्ध भनेको अन्तिममा चाहिँ के हुन्छ? विच्छेदक, डिकम्पोज्ड बाई ब्याक्टेरिया, विच्छेदक भनेको फङ्गी ब्याक्टेरिया जस्ता विच्छेदक हुन्छ र यो विच्छेदकबाट पुनः चाहिँ के हुन्छ? घाँस उत्पन्न हुन्छ र यो सर्कल के हुन्छ? चलिरहन्छ। हेर्नुहोस् त, यो फट्याङ्ग्राले बिरुवालाई खायो, मुसाले होइन, यो मुसाले चाहिँ फट्याङ्ग्रालाई खायो, सर्पले मुसालाई खायो, गिद्धले चाहिँ सर्पलाई खायो, गिद्ध चाहिँ अन्तिममा मर्छ, डिकम्पोज बाई ब्याक्टेरिया हुन्छ र फेरि त्यहाँबाट बिरुवा उत्पन्न हुन्छ र यो सर्कल चलिरहन्छ। यो चक्रलाई हामी के भन्छौँ? खाद्य चक्र भन्छौँ है त। र खाद्य चक्र भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प खाद्य चक्र। ओके, र यस सँगसँगै 15 नम्बर प्रश्न, र 15 नम्बर प्रश्न चाहिँ के छ भने आजको लागि 15 नम्बर प्रश्न, नेपाल कहिले बिमस्टेकको सदस्य बनेको? एकदमै रिपिटेड प्रश्न, मिठो प्रश्न। ल भन्नुहोस्, नेपाल कहिले बिमस्टेकको सदस्य बनेको हो? 2004 फेब्रुअरी 4, 2004 फेब्रुअरी 6, 2004 फेब्रुअरी 2, 2004 फेब्रुअरी 8। नेपाल कहिले बिमस्टेकको सदस्य बनेको हो त? है, अहिले बिमस्टेकमा चाहिँ 7वटा मुलुकहरू छन्, त्यो 7वटा मुलुकमध्ये नेपाल चाहिँ कहिले सदस्य बन्यो? 2004 फेब्रुअरी 4, 2004 फेब्रुअरी 6, 2004 फेब्रुअरी 2, 2004 फेब्रुअरी 8। ल, अब हामीसँग चाहिँ फेसबुकमा करिब करिब चाहिँ 3000 मात्रै साथीहरू पुगिसकेपछि 200K हामी फेसबुक मेम्बर पनि पुग्दैछौँ। त्यही भएर फेसबुक पेजमा सुनिरहनुभएका साथीहरू यदि फेसबुकमा जोडिनु भएको छैन भने जोडिनु होला है। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको 2004 फेब्रुअरी 8 हो। यसको थोरै कन्सेप्ट हेर्नुहोस् है, यता ध्यान दिनुहोस्। 1997 जुन 6मा, 1997 जुन 6मा चाहिँ यसको के भयो त? स्थापना भयो। र पहिलो पटक 1997 जुन 6मा चाहिँ बिस्ट, यो बिस्ट भनेको चाहिँ के हो त? बिस्ट भनेको बीबाट बङ्गलादेश है, ईबाट इन्डिया, बङ्गलादेश के अरे आईबाट इन्डिया, आईबाट इन्डिया भनेको चाहिँ भारत है, इन्डिया, इन्डिया भनेको चाहिँ भारत, अनि यसै गरी एसबाट श्रीलङ्का होइन, टीबाट थाइल्यान्ड। हेर्नुहोस् त, यो पहिलो पटक यसलाई चाहिँ हामी के भन्छौँ? संस्थापक मुलुक भन्छौँ। बिमस्टेकका यो चारवटा मुलुकहरू भनेको के हो त? संस्थापक। संस्थापक भनेको चाहिँ स्थापना कालदेखि नै रहेका मुलुकलाई हामी संस्थापक मुलुक भन्छौँ, बिस्ट भनेर सम्झिने 1997 जुन 6मा होइन। र त्यसपछि चाहिँ 1997 डिसेम्बर 22मा, 1997 डिसेम्बर 22मा, 1997 डिसेम्बर 22मा के भयो त? म्यानमार पनि सदस्य बन्यो है, म्यानमार सदस्य बन्यो। र त्यसपछि चाहिँ अन्तिममा 2004 फेब्रुअरी 8मा है, 2004 फेब्रुअरी 8मा चाहिँ के भयो त? 2004 फेब्रुअरी 8मा यो चाहिँ नेपाल र भुटान सदस्य बने, नेपाल र भुटान सदस्य बने, भुटान सदस्य बने। यसरी सुरुका चारवटा, त्यसपछि म्यानमार पाँचवटा र 6 7 सातवटा भनेको चाहिँ यो चाहिँ जम्मा सदस्य। बिमस्टेकका जम्मा सदस्य कतिवटा छन्? बिमस्टेकका जम्मा सदस्य 7वटा छन्। 1997 जुन 6मा पहिलो पटक चारवटा मुलुकहरूले चाहिँ स्थापना गरेका रहेछन्। र तपाईँलाई प्रश्नले नेपाल कहिले बिमस्टेकको सदस्य बनेको हो भनेर सोधेको कारणले गर्दा 2004 फेब्रुअरी 8। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? के छ, उपयोगी भइरहेको छ कि छैन? फिडब्याकबाट केही कुराहरू सिकिरहेको छ कि छैन? ल साथीहरूले कमेन्ट गर्नु होला। तपाईँहरूको यही हो, हामी अब भोलि शनिबार चाहिँ फिडब्याक सेसन हुँदैन र तपाईँले चाहिँ मलाई प्रश्न पठाउनु होला यो कोसीको इक्जाम दिने साथीहरूले। र धेरै धेरै शुभकामना कोसीको इक्जाम दिने साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना। सो your confidence. हामीले धेरै कुराहरू अभ्यास गरेका छौँ र अब रेगुलर क्लासमा एडमिसन गर्नुभएका साथीहरू हुनुहुन्छ भने त अब सजिलो भइहाल्छ होइन। तपाईँले आसपुन सरसँग जिके पढिसकेपछि गाह्रो मान्ने कुरै भएन, पढ्नु चाहिँ पऱ्यो होइन, मिहिनेत गर्नु पऱ्यो, पढ्नु पऱ्यो। र मसँग तपाईँले जिकेमा जोडिनु भएको छ भने जिकेमा कन्फिडेन्स कम हुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँले पढ्नु भएको छ, मिहिनेत गर्नुभएको छ भने एकदमै राम्रो गर्नुहोस्। So your confidence, good luck होइन। यो साथीहरू र अन्य साथीलाई पनि शुभकामना छ, राम्रो तयारी गर्दै गर्नु होला है। ल, 15 नम्बर प्रश्नको सही विकल्प 2004 फेब्रुअरी 8 है त। ल, यस सँगसँगै चाहिँ अब आजको रिजल्ट हेरौँ र 15 नम्बर प्रश्नको सही विकल्प 2004 फेब्रुअरी 8 हो र सही विकल्प दिनुभएको पुष्पराजजी लगायत सबैजना साथीलाई बधाई छ। र आजको लागि विनर हुन सफल हुनुभएको छ। आजको लागि विनर सबैलाई मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद है।
आजको लागि विनर हुन सफल हुनुभएको छ लोकसेवा प्रिपरेसन हबजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत समीक्षाजी, यसै गरी सुस्मिताजी, धीरेन्द्रजी, निशाजी लगायत सहभागी जनाउनु हुने सबैजना साथीलाई एकमुष्टमा बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9 पर्सि, अब भोलि शनिबार हुँदैन, पर्सि सन्डे पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।